सुरु गरौँ आजका प्रमुख समाचारबाट। एसईको परीक्षाको पहिलो दिन नै मधेसका जिल्लामा पुरानै व्यतिथि दोहोरियो। एक घण्टामै प्रश्नपत्र बाहिरियो। चिड चोरेको भिडियो सामाजिक सञ्जालमा भयो भाइरल। केपी ओली नेतृत्वको सरकार बनेपछि नेपालको परराष्ट्र सम्बन्ध भत्ताभुङ्ग भएको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगाए आरोप। नेपाल विद्युत प्राधिकरणलाई ध्वस्त पार्ने षड्यन्त्रमा लागेको भन्दै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई बर्खास्त गर्न सांसदले गरे माग। पूर्व राजालाई स्वागत गर्दा त गणतन्त्रवादीको मुटु हल्लियो भने आन्दोलन नै गर्दा के होला भन्दै संसद भवनमै कुर्लिए राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही। पूर्व राष्ट्रपतिद्वय रामवरण यादव र विद्यादेवी भण्डारीले भ्रष्टाचारजन्य कार्य गरेको भन्दै अख्तियारीमा उजुरी, तत्काल पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाउन माग। सरकारले यो वर्ष कम्तीमा 500 उद्यमी युवाहरूलाई उद्यमशील बनाउन स्टार्टअप ऋण सहायता दिने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। नेपालमा राजा चाहिने वा नचाहिने भन्ने कुरा जनमत सङ्ग्रहबाट गरिनुपर्ने भन्दै नेपाली काङ्ग्रेसका नेता दयाराम पाण्डेले राखे माग। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा अखिल क्रान्तिकारीको पक्षमा देखिएको लहर निकै उत्साहप्रद रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। त्रिभुवन विश्वविद्यालयका 62 आङ्गिक क्याम्पसमध्ये 37 क्याम्पसमा सोभियो चुनाव, 25 क्याम्पसमा चुनाव हुनै बाँकी, अहिलेसम्म नेविसङ्घ पहिलो। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले ओली नेतृत्वको सरकार र वर्तमान संविधान असफल भएको निष्कर्ष निकाल्दै देशलाई निकास दिन अन्तरिम सरकार गठन गरिनुपर्ने माग गर्दै प्रधानमन्त्रीको माग राजीनामा। लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई बलियो बनाउन जनतामाझ लैजानुपर्ने नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवको भनाई। अहिलेको सरकारले हाम्रो मान्छे नभई राम्रो मान्छेलाई उपयुक्त ठाउँमा राखेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गरे जिकिर। काठमाडौँ महानगरपालिकाभित्र कबाड सङ्कलनमा अवरोध भइरहेको भन्दै सुरक्षाको माग गर्दै कबाड व्यवसायीले बुझाए काठमाडौँका सिडिओलाई ज्ञापन पत्र। सिराहामा महायज्ञ गर्न घर भत्काएर उठीबास लगाएको दलित परिवारमाथि अर्को ज्यादती, पीडित परिवारलाई दिन थालियो धाक धम्की, यसबारे विशेष जानकारी। सेतो मच्छिन्द्रनाथको आसन बनाउन भारतले नेपाललाई दियो 24 किलो चाँदी। बितेको 8 महिनामा युनाइटेड अरब इमिरेट्स युएईमा 209 नेपालीले गुमाए ज्यान। चीनमा क्यानाडाका 4 जना नागरिकलाई दियो मृत्युदण्ड। हालसम्मकै उच्च बिन्दुमा पुगेर सुनको मूल्य स्थिर, कतिमा आउँदैछ किनबेच, यसबारे सबै जानकारी। शेयर बजार परिसूचक नेप्से लगातार पाँचौं दिन पनि घट्यो, कारोबार रकम 4 अर्ब 56 करोड रुपियाँमा खुम्चियो। र किर्तपुर स्थित त्रिवी क्रिकेट मैदानमा प्याराफिट निर्माण र फ्लड लाइट जडानको काम 3 चरणमा हुँदै वैशाख 24 गतेभित्रै निर्माण सम्पन्न हुने दावी। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै आउन सुरु गरौँ आजको समाचार विस्तारमा। एसईई परीक्षाको पहिलो दिन नै मधेसका जिल्लामा पुरानै व्यथिति दोहोरिएको छ। एसईईको पहिलो दिन बिहिबार परीक्षा सुरु भएको एक घण्टामै अङ्ग्रेजी विषयको प्रश्नपत्र बाहिरियो। केही जिल्लाका केही परीक्षा केन्द्रमा खुल्लम खुला चिडचोरी भएका तस्बिर तथा भिडियो सामाजिक सञ्जालबाट सार्वजनिक भए। प्रश्नपत्र बाहिरिएको विषयमा भने फरक फरक सूचना आइरहेका छन्। कतिपयले जनकपुर त कतिपयले सिराहा जिल्लाको परीक्षा केन्द्रबाट प्रश्नपत्र आउट भएको दावी गरिरहेका छन्। जनकपुरमा मर्यादित रूपमा परीक्षा सञ्चालन भइरहेकोले प्रश्नपत्र धनुषाका कुनै पनि केन्द्रबाट आउट नभएको धनुषाका प्रमुख जिल्ला अधिकारी रामुराज कडरियाले बताए। एक घण्टापछि परीक्षार्थी उत्तर पुस्तिका बुझाएर परीक्षाबाट निस्किन सक्ने भएकोले त्यसरी कतैबाट आउट भएको हुन सक्ने उनको आशंका छ। यस्तै यता सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले पनि सिराहाबाट प्रश्नपत्र आउट भएको कुरा अहिलेसम्म पुष्टि नभएको बताए। यसैकै क्रममा महोत्तरीको औरह गाउँपालिका 2 स्थित श्री प्रसाद सिंह माध्यमिक विद्यालय परीक्षा केन्द्रमा बाहिरबाट चिट चोरी गराइरहेको भिडियो यति बेला बाहिरिएको छ। यस्तै रौतहटको मौलापुर नगरपालिका 6 स्थित श्री माध्यमिक विद्यालय पथरा बुधराममा बाहिरबाट परीक्षार्थीलाई चिट दिइरहेको भिडियो भाइरल छ। विगतमा पनि यस्तो गतिविधि मधेसका जिल्लामा हुने गर्थे। यसपटक पनि त्यही रोग देखिएको छ। मधेस प्रदेशमा 8 जिल्लाबाट 88,858 विद्यार्थी एसईई परीक्षामा सामेल भएका छन्। यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली नेतृत्वको सरकार बनेपछि नेपालको परराष्ट्र सम्बन्ध भत्ताभुङ्ग भएको आरोप लगाएका छन्। बाराको रानीवास बजारमा बिहिबार आयोजित सर्वपक्षीय अन्तर्क्रियामा उनले ओली सरकार बनेपछि परराष्ट्र सम्बन्ध बिग्रिएको आरोप लगाएका हुन्। वर्तमान गठबन्धन सरकारका कारण जनतामा निराशा देखिएको भन्दै प्रचण्डले यसैलाई देखाएर प्रतिक्रियावादी प्रतिगामी शक्तिहरू सबै दल र पार्टी उस्तै उस्तै हुन् भन्ने भाष्य बनाएकोमा असन्तुष्टि पोखे। साथै केही प्रतिक्रियावादी र प्रतिगमनवादी शक्तिहरूले जानीबुझी सबै नेताहरू उस्तै हुन् भनेर नेता र पार्टीप्रति घृणा फैलाएर फेरि सामन्ती निरङ्कुश फर्काउने दुस्साहस भएको उनको भनाइ छ। आफू नेतृत्वको पछिल्लो सरकारले 18 महिनामा सरकार चलाउँदा भ्रष्टाचार विरुद्ध अभियान नै चलाएको भए पनि अहिलेको सरकारले भ्रष्टाचारीलाई संरक्षण गरेर राखेको उनको आरोप रहेको छ। यस्तै यता ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई बर्खास्त गर्न सांसदले माग गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा माओवादी सांसद ज्ञानु बस्नेतले नेपाल विद्युत प्राधिकरणलाई ध्वस्त पार्ने षड्यन्त्रमा मन्त्री खड्का लागेकाले बर्खास्त गर्नुपर्ने माग गरिन्। सांसद बस्नेतले भनिन्, नाफामा गइरहेको प्राधिकरणलाई कमजोर बनाउन ऊर्जा मन्त्री लाग्नु सही होइन। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोडसेडिङ छैन र भविष्यमा पनि हुँदैन भनेका बेला मन्त्री लोडसेडिङ हुने भन्ने कुरा गरेर जनतालाई आतंकित पार्दै दलाल र बिचौलियालाई पोस्ने काम गरिरहेका छन्। यसरी प्राधिकरणलाई ध्वस्त बनाउने षड्यन्त्रमा मन्त्री खड्का संलग्न देखिन्छन्। सांसद बस्नेतले ऊर्जा मन्त्री खड्काले दिएको अब लोडसेडिङ हुने भन्ने अभिव्यक्तिप्रति पनि आपत्ति जनाइन्। उनले भनिन्, ऊर्जा मन्त्री दीपक खड्काले अब नेपालमा लोडसेडिङ हुने र विगतमा लोडसेडिङ नभएको छिमेकी देशको कारणले भएको भन्ने अभिव्यक्तिप्रति खेद व्यक्त गर्दछु। ऊर्जा मन्त्री खड्काले पदीय मर्यादा विपरीत काम गरिरहेको भन्दै सांसद बस्नेतले उहाँलाई बर्खास्त गर्न माग समेत गरिन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्दा गणतन्त्रवादीको मुटु हल्लिएको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सांसद शाहीले भने, आन्दोलन गर्नु पर्यो भने हालत के हुन्छ? स्वागत गर्दा त मुटु हल्लियो, कलेजो हल्लियो, धरती फाट्यो, आकाश फुट्यो भने तपाईहरूका विरुद्ध आन्दोलन गर्नु पर्यो भने हालत के हुन्छ, उनको प्रश्न छ। उनले राजा नफर्किने तर अस्तु नभेटिने मार्क्स लेनिन चाहिँ कसरी भेटिन्छन् भन्दै प्रश्न पनि गरे। राजा गइसक्यो फर्किँदैन भन्नुहुन्छ, गइसकेको राजा फर्किँदैन भने अस्तु पनि नभेटिने मार्क्स लेनिन र माओ चाहिँ कसरी फर्किन्छ र जनतालाई उल्लु बनाइराख्नु भएको छ उनले भने। गत फागुन 25 गते करिब एक महिना कास्की र आसपासका क्षेत्रमा बिताएर काठमाडौँ फर्किएका पूर्व राजा शाहलाई काठमाडौँमा भव्य स्वागत गरिएको थियो। यस्तै पूर्व राष्ट्रपति द्वय रामवरण यादव र विद्यादेवी भण्डारीले भ्रष्टाचारजन्य कार्य गरिरहेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। पूर्व राष्ट्रपति यादवको काठमाडौँमा आफ्नै सुविधा सम्पन्न घर हुँदाहुँदै उनी भाडाको घरमा बसेर राज्यलाई मासिक 1,92,000 भाडा तिर्न लगाएको उजुरीकर्ताको दावी छ। पूर्व राष्ट्रपति यादवले आफ्नो घर भने भाडामा लगाएको उनको दावी छ। त्यस्तै उजुरीकर्ताले उजुरी पत्रमा उल्लेख गरे अनुसार पूर्व राष्ट्रपति भण्डारी भने काठमाडौँको चपली हाइटमा आफ्नै घरमा बसिरहेको, तर उनले मासिक 1 लाख रुपियाँ भाडा सरकारबाट लिइरहेकी छिन्। आफ्नै घरमा बसेर भाडा बापतको रकम लिनु भ्रष्टाचारजन्य कार्य रहेको उजुरीकर्ताको दावी छ। उजुरीकर्ता युवराज पौडेलले पूर्व राष्ट्रपतिद्वयलाई तत्काल पक्राउ गरी अनुसन्धान अगाडि बढाइनुपर्ने, घर भाडा बापत गैरकानुनी रूपमा लिएको रकम फिर्ता गराइनुपर्ने र कानुन बमोजिमको कारवाही समेत गरिनुपर्ने माग राखेका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले यो वर्ष युवाहरूलाई उद्यमशील बनाउन स्टार्टअप ऋण सहायता दिने बताएका छन्। उनले यस वर्ष कम्तीमा 500 उद्यमीलाई कर्जा प्रवाह गरिने बताए। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले सृजनशीलता तथा नवप्रवर्तनलाई प्रोत्साहन गरी स्टार्टअपमा आधारित उद्यमशीलता विकासमा लगानीकर्ताहरूलाई आकर्षित गर्न सहुलियत ब्याज दरमा कर्जा प्रवाह गर्ने कार्यक्रममा इच्छुक प्रस्तावकहरूबाट छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको बताए। स्वदेशमै उत्पादन र उत्पादकत्व विस्तार गरी आन्तरिक रोजगारीको दिगो आधार तयार गर्ने उद्देश्यले सरकारले राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन भर्खरै सम्पन्न गरेको उनले बताए। अहिले संसार ग्लोबल भिलेज बनेकोले व्यवसाय, रोजगारी र अध्ययनका लागि जतिसुकै विकसित र धनी देशका नागरिक पनि आफ्नो रुचि अनुसार विदेश जाने सिलसिला विश्वव्यापी रहेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले देशभित्र युवाहरू रहने र यहीँबाट आफ्नो रुचि अनुसारको पढाइ पूरा गर्ने वातावरण बनाउन समेत सरकारले पहल गरिरहेको बताएका छन्। यस्तै नेपाली काङ्ग्रेसका नेता दयाराम पाण्डेले नेपालमा राजा रहने वा नरहने भन्ने कुरा जनमत सङ्ग्रह गरिनुपर्ने बताएका छन्। बिहिबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनमा सम्बोधन गर्दै उनले राजा ल्याउने वा नल्याउने भन्ने कुरा निक्रोल गर्न 3 करोड जनताले भोट हाल्नुपर्ने बताएका छन्। उनले यो काङ्ग्रेसको संस्थागत निर्णय भने नभएको बताए, तर राजाको विषयमा काङ्ग्रेसका धेरै नेताहरू गुम्सिएर बसेको उनले बताए। अहिले काङ्ग्रेसको संस्थागत निर्णय नभइसके पनि भित्रभित्रै सबै केन्द्रीय सदस्यहरूको इच्छा आकांक्षा राजाको बारेमा जनमत सङ्ग्रह गरिनुपर्ने रहेको उनले बताए। नेपालमै साँच्चै नै राजा नै ल्याउने हो भने पूर्व राजा ज्ञानेन्द्रले जनमत सङ्ग्रहको लागि प्रेसर गर्नुपर्ने र 3 करोड नेपालीहरूले पनि प्रेसर दिनुपर्ने उनको भनाइरहेको छ।
यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा पार्टी निकट अखिल क्रान्तिकारीको पक्षमा देखिएको लहर उत्साहप्रद रहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत विजयी विद्यार्थीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै दाहालले यस्तो बताएका हुन्। उनले कैयौं क्याम्पसहरूमा सत्ता गठबन्धनलाई समेत पराजित गर्दै देशभर प्राप्त नतिजाले भ्रष्टाचार र व्यतिथिका विरुद्धको आफ्नो अभियानमा आजका सचेत एवं बौद्धिक युवा वर्ग साथमा रहेको थप पुष्टि भएको बताएका छन्। उनले लेखेका छन्, भर्खरै सम्पन्न स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा हाम्रो पार्टी निकट अखिल क्रान्तिकारीको पक्षमा देखिएको लहर निकै उत्साहप्रद छ। कैयौं क्याम्पसमा सत्ता गठबन्धनलाई समेत पराजित गर्दै देशभर प्राप्त नतिजाले भ्रष्टाचार र व्यतिथिका विरुद्धको हाम्रो अभियानमा आजका सचेत एवं बौद्धिक युवा वर्ग साथमा रहेको थप पुष्टि भएको छ। विजयी सबै विद्यार्थी साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु, उनले भनेका छन्। यस्तै त्रिभुवन विश्वविद्यालयका 62 आङ्गिक क्याम्पसहरूमध्ये 37वटामा सोभियो निर्वाचन भई परिणाम आएको छ। 25वटा क्याम्पसमा सोभियो चुनाव र परिणाम आउन बाँकी छ। चैत 5 गते सोभियो चुनाव भएका 37 क्याम्पसहरूमध्ये धेरैमा नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घले जितेको छ। नेविसङ्घ प्रवक्ता सुरज सेजुवालले दिएको जानकारी अनुसार त्रिवीका आङ्गिक क्याम्पसहरूमध्ये अहिलेसम्म परिणाम आएको 37 मध्ये 15 क्याम्पस सोभियो अध्यक्ष नेविसङ्घले जितेको छ। नेकपा एमाले निकट अनेरा सोभियोले 11 आङ्गिक क्याम्पसमा सोभियो अध्यक्ष जितेको छ भने नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले 8 क्याम्पसमा सोभियो अध्यक्ष जितेका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वारले 3 क्याम्पसमा सोभियो अध्यक्ष जितेका छन्। यस्तै प्रभु शाह नेतृत्वको आम जनता पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा र अन्तरिम सरकार गठनको माग गरेको छ। ओली नेतृत्वको सरकार र वर्तमान संविधान असफल भएको निष्कर्ष निकाल्दै देशलाई निकास दिन अन्तरिम सरकार गठन गरिनुपर्ने माग आजपाले गरेको हो। आजपा पार्टी केन्द्रीय कार्यालय कोटेश्वर काठमाडौँमा बसेको पदाधिकारी बैठकले प्रधानमन्त्री सहित बहुमत मन्त्री कार्य सम्पादन मूल्याङ्कनमा फेल भएको र सरकार जनस्तरबाट अस्वीकृत एवं असफल भइसकेको जिकिर गर्दै नैतिकताका आधारमा प्रधानमन्त्री ओलीले तत्काल राजीनामा दिएर अन्तरिम सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्ने निष्कर्ष निकालेको हो। यसैगरी बैठकले दलाल दलतन्त्र र अहिलेको व्यवस्था खारेजका लागि आजपाद्वारा पूर्व घोषित तेस्रो जनआन्दोलन सफल बनाउन कमान्डर तोकेको छ। पूर्व मन्त्री समेत रहेका आजपा अध्यक्ष प्रभु शाहले दलाल एवं लुटकारी दलतन्त्रको अन्त्य र अहिलेको व्यवस्थाको खारेजीका लागि संविधान सभाका सदस्य तिलक थापा मगरको नेतृत्वमा तेस्रो जनआन्दोलन परिचालन समिति गठन गरेका हुन्। थापा आजपाका वरिष्ठ उपाध्यक्ष समेत हुन्। यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव एवं समाजवादी मोर्चाका संयोजक नेत्र विक्रम चन्द विप्लवले लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई बलियो बनाउन यसलाई जनतामाझ लैजानुपर्ने बताएका छन्। प्रेस सेन्टर नेपाल मोरङद्वारा बिहिबार विराटनगरमा आयोजित अन्तर्संवाद कार्यक्रममा उनले गणतन्त्रबाट आम नागरिकले समान अधिकार पाउनुपर्नेमा जोड दिए। महासचिव चन्दले मुलुकमा युगान्तकारी परिवर्तन ल्याउने गणतन्त्र स्थापना नभएको भए मुलुक अझै अन्धकारमय हुन्थ्यो भन्दै राजनीतिक दलका नेताहरूको भनाइ र गराइमा देखिएका अन्तरले अहिले असन्तुष्टि देखिएको चर्चा गरे। मुलुक सैद्धान्तिक र व्यावहारिक दृष्टिले पनि सङ्कटमा रहेको बताउँदै उनले समाजवादको लक्ष्य पूरा गराउन पुँजी निर्माण हुनुपर्ने बताए। महासचिव चन्दले सरकार शिक्षा, स्वास्थ्य र रोजगारीका विषयमा चुकेको पुँजी निर्माण र बचतको ज्ञान विस्तार नभएकाले नेपाली जनताले समस्या बेहोरिरहेको बताए। उनले माओवादी, समाजवादी र सबै कम्युनिस्टबीच एकताको प्रयास तथा छलफल भइरहेको जानकारी दिँदै चैत 15 गते समाजवादी मोर्चाले गर्ने भेला शान्तिपूर्ण हुने उल्लेख समेत गरे। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले मेरिटोक्रेसीका आधारमा नियुक्ति गर्ने गरेको दावी गरेका छन्। अहिलेको सरकारले हाम्रो मान्छे नभई राम्रो मान्छेलाई उपयुक्त ठाउँमा राखेको उनले बताए। प्रतिनिधि सभामा भएको प्रश्नोत्तर कार्यक्रममा राजसभा सांसदले सोधेको आफैले नियुक्त गरेका कारण सरकार असफल भएको हो भन्ने प्रश्नको जवाफमा ओलीले सरकारले योग्य मान्छेलाई उपयुक्त ठाउँमा नियुक्त गर्ने गरेको बताएका हुन्। माननीय ज्यूहरूले प्रश्नभन्दा व्याख्या राख्नुभयो। कर्मचारी मैले नियुक्त गरेको होइन, अहिलेको सरकारले हाम्रो मान्छे होइन राम्रो मान्छे खोजी गर्छ र योग्य मान्छे उपयुक्त ठाउँमा राख्छ उनले भने। कुनै प्रकारको भेदभाव होइन, गुणदोषका आधारमा मूल्याङ्कन र मेरिटोक्रेसीका आधारमा नियुक्त गर्ने गरेको छ। सरकारी नियुक्तिमा नातावाद भयो भन्ने प्रश्न अस्वीकार गर्ने ओलीले बताए। आफ्ना मान्छे नियुक्त गरेको कुरा यो आरोप सही छैन। मेरो हकमा भन्नुहुन्छ भने एकजना कसैलाई नियुक्त गरेको देखाउनुहोस् ओलीले भने। यसअघि भएका गलत अभ्यास तोडेर सरकारले मेरिट बेसमा काम गरेको दावी गर्दै प्रधानमन्त्री ओलीले नेपाल प्रहरीको महानिरीक्षक नियुक्ति एउटा उदाहरण भएको बताए। प्रधानमन्त्री ओलीले वर्तमान सरकार आएपछि बुटवल नारायणगढ सडक र मोगलिन पोखरा सडकको कामले गति लिएको दावी समेत गरेका थिए।
यस्तै लामो समयदेखि काठमाडौँ महानगरपालिकाभित्र कबाड सङ्कलनमा अवरोध भइरहेको भन्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीलाई ज्ञापन पत्र बुझाइएको छ। बिहिबार कबाड व्यवसायी सङ्घर्ष समितिको तर्फबाट कबाड व्यवसायी समाजले सिडिओ तिवारीलाई ज्ञापन पत्र बुझाएको। समाजले काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगर क्षेत्रभित्र साइकलमा कबाड सङ्कलन गर्दै आएका कबाड सङ्कलनकर्ताहरूको साइकल र सामान जफत गर्ने गरेको भन्दै त्यसलाई तत्काल रोक्न सिडिओसँग माग गरेको छ। साइकलमा कबाड सङ्कलन गर्दै आएका सङ्कलकलाई भइरहेको गाली गलौज, कुटपिट र अभद्र व्यवहार बन्द गर्नुपर्ने माग छ। हालसम्म कबाड सङ्कलनका 1000 थान साइकल काठमाडौँ महानगर प्रहरीले जफत गरेको भन्दै समाजले उक्त साइकल र जफत गरेको सामान फिर्ता गर्नुपर्ने बताएको छ। महानगर प्रहरीका कारण कबाड सङ्कलनकर्ताहरूले आफ्नो रोजगारी गुमाउनु परेको समाजले बताएको छ। आफ्नो पेसा व्यवसाय गर्न पाउने हकको सुनिश्चित गर्नुपर्ने समाजको माग रहेको छ। यस्तै सिराहाको औरही गाउँपालिका 5 स्थित विष्णु महायज्ञ गर्न घर भत्काएर उठीबास लगाएको दलित परिवारमाथि अर्को ज्यादती भएको छ। महायज्ञ गर्न आएका बाबाको निर्देशनमा गाउँपालिका अध्यक्ष शिवजी यादव र जनमत पार्टीका गाउँपालिका समिति अध्यक्ष दिलीप यादवले जेसिबी लगाएर दीपक मरिकको घर भत्काएर उठीबास गरेको समाचार प्रकाशित भएपछि पीडित परिवारलाई धाक धम्की दिन थालिएको छ। बुधबार पीडित दीपककी श्रीमती अनिता मरिकले आफूहरू बस्दै आएको घर भत्काएर अन्यन्त्र सर्न लगाइएको बताएकी थिइन्। मरिक परिवार वर्षौंदेखि बस्दै आएको सो स्थानमा भने महायज्ञको तयारी गरिएको छ। समाचार प्रकाशन भएपछि पीडित परिवारलाई गाउँपालिका अध्यक्ष शिवजी र जनमतका नेता दिलीपका समर्थकले धाक धम्की दिन थालेका छन्। पीडित अनिता मरिकलाई महायज्ञ स्थलमा रहेको एउटा घरमा थुनेर म आफै यहाँबाट अन्यन्त्र गएको भन्न लगाइएको छ। उनले बोली फेरेको भिडियो समेत बनाएर घटनालाई मोड्ने प्रयास गरिएको छ। गाउँपालिकाका अध्यक्ष र जनमतका नेताको निर्देशनमा पीडित अनितालाई धाक धम्की दिँदै सत्य तथ्य लुकाउने प्रयास गरिएको स्थानीय बताउँछन्। एक प्रत्यक्षदर्शीका अनुसार पीडित दीपक र उनकी श्रीमती गाउँपालिकामै सरसफाइको काम गर्छन्। जागिरबाट हटाउने र गाउँबाट निकाला गर्ने धम्की दिएपछि अनिता म आफै यहाँबाट गएको भन्न विवश भएकी छिन्। यसैबीच सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले घटनाबारे बुझ्न दुवै पक्षलाई बोलाएको बताएका छन्। घटनाबारे आफूले जानकारी पाएको र वास्तविकता बुझ्न दुवै पक्षलाई छलफलमा बोलाएको उनले बताए। यस्तै सेतो मच्छिन्द्रनाथको आसन बनाउन भारतले 24 किलो चाँदी उपलब्ध गराएको छ। भारतीय दूतावासका तर्फबाट 24 किलो चाँदी बुधबार हस्तान्तरण भएको। दूतावासका तर्फबाट काउन्सिलर अविनाश सिंहले चाँदी हस्तान्तरण गरेका हुन्। 24 किलो चाँदीका लागि भारत सरकारले 39,50,000 रुपियाँ सहयोग गरेको थियो। भारत सरकारले उपलब्ध गराएको सो रकमले राष्ट्र बैङ्कबाट केन्द्रीय आयोजना कार्यान्वयन इकाइले चाँदी खरिद गरेको थियो। 2072 को भूकम्पले क्षति पुर्याएको पुरातात्विक महत्त्वको मन्दिरको भारत सरकारकै सहयोगमा पुनर्निर्माणको काम भइरहेको छ। पुनर्निर्माणको समयमा लागत अनुमान गर्दा चाँदीको आसनको कार्य समावेश नभएपछि पुनः भारत सरकारलाई नै चाँदीका लागि आग्रह गरिएको थियो। यस्तै यता बितेको 8 महिनामा युनाइटेड अरब इमिरेट्स युएईमा ज्यान गुमाउने नेपालीहरूको सङ्ख्या 200 नाघेको छ। यस अवधिमा 209 जना नेपालीको मृत्यु भएको युएई स्थित नेपाली दूतावासका अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो 8 महिना साउनदेखि फागुन मसान्तसम्ममा उनीहरूको मृत्यु भएको। दूतावासले सार्वजनिक गरेको विवरण अनुसार 2081 साउनमा 30, भदौमा 32, असोजमा 33, कार्तिकमा 35, मङ्सिरमा 24, पुसमा 13, माघमा 25 र फागुनमा 17 जना नेपालीको मृत्यु भएको। पछिल्लो 8 महिनामा युएईमा प्रत्येक महिनामा औसत 26 जनाभन्दा बढी नेपाली कामदारको मृत्यु भएको देखिन्छ। गत आर्थिक वर्ष 2080-81 मा युएईमा 231 जना नेपालीले ज्यान गुमाएका थिए। उक्त वर्ष प्रत्येक महिनामा औसतमा 19 जनाभन्दा बढी नेपालीको मृत्यु युएईमा भएको थियो। सडक दुर्घटना, कार्यस्थल दुर्घटना, हृदयघात, मृत्यु सम्बन्धी रोगका कारण नेपालीले युएईमा ज्यान गुमाउने गरेका छन्। यस्तै चीनले क्यानाडाका 4 जना नागरिकलाई मृत्युदण्ड दिएको छ। क्यानाडाका विदेश मन्त्री मेलानी जोलीले पत्रकारहरूसँग कुरा गर्दै मृत्युदण्ड दिएका चारैजनासँग दुई देशको नागरिकता रहेको र उनीहरूका परिवारको अनुरोधमा पहिचान गोप्य राखिएको बताउनु भएको बीबीसीले जनाएको छ। जोलीले यो सजाय मौलिक मानवीय गरिमा विपरीत रहेको पनि बताउनु भएको छ। यस्तै क्यानाडामा रहेको चिनिया दूतावासका प्रवक्ताले भने मृत्युदण्ड सजाय सुनाइएका क्यानाडाका नागरिक विरुद्ध अपराधको मजबुत प्रमाण रहेकोले गैर जिम्मेवार टिप्पणी बन्द गर्न क्यानाडासँग अनुरोध गर्नुभएको छ। बीबीसीका अनुसार उनीहरूलाई लागु औषध सम्बन्धी मुद्दामा मृत्युदण्ड दिएको हो। चीनमा लागु औषध र भ्रष्टाचार मुद्दामा मृत्युदण्ड दिने दर उच्च रहेको छ।
यस्तै नेपाली बजारमा बिहिबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। गत मङ्गलबार र बुधबार लगातार नयाँ रेकर्ड बनाएको सुनको मूल्य यस दिन स्थिर रहेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार छापावाला सुन प्रति तोला 1,76,000 रुपियाँमा कारोबार भएको। बुधबार पनि छापावाला सुन सोही मूल्यमा कारोबार भएको थियो। उक्त मूल्य हालसम्मकै उच्च हो। त्यसैगरी बिहिबार चाँदीको मूल्य पनि स्थिर रह्यो। बुधबार प्रति तोला 2045 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार पनि सोही मूल्यमा किनबेच भएको हो। बिहिबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 3053 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै सेयर बजार लगातार पाँचौं दिन बिहिबार पनि घटेको छ। सेयर बजार परिसूचक नेप्से बिहिबार 12.38 अङ्कले घटेर 2669.76 बिन्दुमा झरेको। सेयर बजार 5 दिनमा 54 अङ्कभन्दा धेरैले घटेको। बिहिबार जीवन बिमा बाहेक सबै समूहको सेयर घटेकोमा फाइनेन्स समूहको सेयर 1.35%ले ओह्रालो लागेको। बिहिबार मिथिला लघुवित्त र भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर 10%ले घटेको। समग्रमा बजार घटेको दिन दोल्ती पावर कम्पनीको सेयर 7.5%ले बढेको। बिहिबार नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। बुधबार 5 अर्ब 14 करोडको कारोबार भएकोमा बिहिबार 312वटा कम्पनीका 95,59,000 किता सेयर 4 अर्ब 56 करोड रुपियाँमा किनबेच भएको हो। र यस्तै उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले किर्तपुर स्थित त्रिवी क्रिकेट मैदानमा प्याराफिट र फ्लड लाइट निर्माणको काम वैशाख 24 गतेभित्रै सम्पन्न हुने दावी गरेका छन्। बिहिबार निर्माणाधीन मैदानको निरीक्षण गर्न गएका सिंहले निर्माण कम्पनीहरूसँग वैशाख 24 गतेसम्मको समयसीमा रहेको र समयमै काम पूरा गर्न तीव्र गतिमा काम भइरहेको बताए। उनले 3 चरणमा निर्माण कार्य अघि बढाइएको बताए। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले पनि सरकारले पहिलो मन्त्री परिषदको बैठकमा क्रिकेट मैदान निर्माणको निर्णय गरेको र समयमै काम सम्पन्न हुने विश्वास व्यक्त गरे। उनले 3 सिफ्टमा काम भइरहेको र समयमै निर्माण सम्पन्न गर्न आग्रह गरे। 2082को वैशाख 24 गतेभित्र 10,000 सिट क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट जडान गर्ने योजना रहेको छ। फ्लड लाइट र प्याराफिट निर्माणका लागि छुट्टा छुट्टै ठेक्का दिएको छ। फ्लड लाइट र 10,000 सिट क्षमताको रङ्गशाला तयार भएपछि पार्किङ, थप संरचना र बाँकी प्याराफिट निर्माण गरिनेछ। मैदानको प्याराफिट निर्माणका लागि बीकेओआई केसिडिसी बीजीजेबीले 43 करोड 77 लाख 30,113 रुपियाँमा ठेक्का पाएको छ। फ्लड लाइट जडानका लागि भने ललितपुरको विसन ईश्वरी जोइन्ट भेन्चरले 42 करोड 19 लाख 91,653 रुपियाँमा ठेक्का पाएको हो। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नु भने नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।